नेपालको पहिलो संस्करण एनपीएल भइराख्दाखेरि यहाँ अहिले देख्न सकिन्छ आधीभन्दा बढी दर्शक त हामी बाहिर नै छौँ। त्यो मतलब टिकट हामीले लिन चाहँदा चाहँदै पनि अस्तिदेखि नै अब टिकटको व्यवस्था गर्न सकेन। यसको मूल कारण भनेको जसको यसले जति चाहिँ ओगट्न पर्ने थियो त्यो स्थान ओगट्न सकिरहेको छैन र यहाँ अलिकति चाहिँ टिकट वितरणमा पनि थोरै समस्या देखिएको भनेर यहाँ क्यानका केही प्रतिनिधिहरूले भन्नुभयो।
यत्रो बाहिर बसेका दर्शकहरू धुलोमा कति स्वास्थ्यको प्रतिकूलताका बावजुद पनि रुखमा चढेर हेर्न बाध्य भएका छन्। यो कुरालाई मध्यनजर गर्दै सबैभन्दा प्रमुख कार्य भनेको स्टेडियमको क्यापेसिटी बढाउनु नै रहेको छ र यसको लागि अब सम्बन्धित निकायले, मन्त्रालय, विभाग, अब क्यान जो यससँग सम्बन्धित निकायहरू छन्, यिनीहरूले यस कार्यमा कुनै पनि विलम्ब नगरिकन यथाशीघ्र अब हामीले अर्को एनपीएल हेर्न आउँदाखेरि यो रुखमा र यो धुलोमा बस्न पाउनु भएन।
पहिला त्यस्तो थिएन। अहिले अब क्राउड हेर्नुहोस् तपाईँ, आगामी 1-2 वर्षदेखि हाम्रो यहाँ टियुमा बाहिर अब तपाईँले देखिराख्नु भएको छ, रुखमा चढेर यहाँ उहाँ होइन, दायाँ बायाँ घरमा कसरी हुन्छ, आफू इन्जर्ड भएर पनि हेरिराख्नु भएको छ, यस्तो क्रेज भइसक्यो। अब यसमा क्यान र हाम्रो खेलकुदले चाहिँ होइन, हाम्रो सरकारले चाहिँ के गर्नु पर्यो भनेपछि यो स्टेडियमलाई अहिले हेर्नुहोस् एनपीएल भएको हुँदा हाम्रो यति विकास भयो। पहिला हाम्रो यहाँ कुनै सिटहरू थिएन, तपाईँको केही पनि व्यवस्था थिएन, यत्तिकै झुन्डिने मान्छे झुम्मिने आउने जाने गर्थ्यो भनेपछि अहिले हाम्रो एनपिएलले गर्दाखेरि हाम्रो स्टेज यहाँसम्म पुग्यो। स्टेजलाई हामीले डेभलप गऱ्यौँ, राम्रो गऱ्यौँ।
जब आफ्नो टिमहरूलाई सपोर्ट गर्नुपर्ने अवस्थामा नेपाली फ्यानहरूले भित्र स्टेडियममा केही हदसम्म सिटको व्यवस्था भयो होला, पक्कै पनि धेरै दर्शकहरूले सुरक्षित ढङ्गबाट क्रिकेट देखिरहेका छन्। तर भन्नुपर्दाखेरि यो जुन यो अवस्था छ अहिले, यता रुखहरू सबै भरिभराउ छन्, एउटा चिडियाखाना जस्तो बनेको छ टियु ग्राउन्डको वरिपरिको यो परिवेश भनेपछि यसमा सरकारको ध्यानाकर्षण हुनु एकदमै जरुरी छ।
ग्राउन्ड छ त्यो अलि ठुलो बनाउनु पर्यो हैन, अनि यो व्यवस्थित अलि भएन, अनि त्यो भएर यो सरकारले त्यस्तो चाहिँ गर्नुपर्ने हो। तर सरकारले अब खोइ के गर्छ।
सर होइन, म जस्ता यहाँ हजारौँ युवाहरू चाहिँ बाहिरबाट हेरिरहेका छन्, हेर्न पाएर रुखमाथि पनि गएका छन् होइन। मेनली पोइन्ट भनेको यो, यसमा सरकारको के भूमिका हुनु पर्यो भनेपछि फर्स्ट अफ अल चाहिँ अलिकति यो क्रिकेटको जुन स्टेडियम चाहिँ अलिक सानो भयो होइन, यो स्टेडियमलाई चाहिँ ठुलो बनाउनु पऱ्यो न, त्यो पनि भएन भने चलो सानो छ मैले माने, तर यो यसमा जस्तै पुलिसहरूले केही दमन गरिरहेका छन् सर। जस्तै क्रिकेट प्रेमीहरू क्रिकेट हेर्न आउने हुन् क्या सर, आफ्नो महत्त्वपूर्ण समयलाई छोडेर पनि आउने भनेको क्रिकेट हेर्नको लागि हो, त्यसलाई छोडेर आउँदा आउँदै पनि अझ के अरे पुलिसहरूले दमन गरिरहेका छन् सर।
यो हेर्दाखेरि एउटा हाँस्य, एउटा लाइक मान्छेलाई ऊ छ होइन, यो त एकदम सिरियस हो नि यो। हेर्नु ल, म टिकट
सकेनौँ।
नपाएर यत्तिकै पनि हुन्छ नि यहाँ हेर्न आएको। ल आज टिकट मैले मेरो फ्यामिली, मेरो बच्चाहरू छुट्टी हो नि त, सानसानो नानीहरू ल्याउँछ यहाँ, बच्चाहरूले पनि क्रिकेट भनेको के बुझ्न लागिसक्यो कि अहिलेको यो माहौल हेर्दाखेरि। अब यहाँ अब सबै ब्ल्याक सोल्ट छ, के छ, यो यसरी बसिरहेछ मान्छेहरू हुन्छ नि। अब त सिरियस भएर हुन्छ नि सर यार, कसले लिने? राज्यले लिन्छ यो जिम्मेवारी?
यसको मूलभूत कारण भनेको पूर्वाधार अभाव नै हो।
अभाव नि, एकदमै अभाव छ नि। अब यहाँ कहिले प्याराफिट बन्छ, कहिले के हुन्छ।
अब यो कति वर्ष वर्षै पछि अब क्रिकेट ग्राउन्ड बन्छ, मैदान, खेलकुद मैदान, क्रिकेट मैदान बन्छ भने कहिले बन्ने अनि कहिले नबनाउने? अनि मन्त्री खानको लागि मात्रै दौडधुप गर्ने, केही गर्नुको लागि आउने होइन।
खेलाडीले खेल त खेल्न लागिसक्यो।
खेलाडी त अब यहाँ त अहिले हाम्रो देशले त राम्रोसँग खेलिरहेको छ, हाई क्लासको खेलाडी उत्पादन भइसकेको छ, राम्रो छ। अहिले विदेशी क्लबहरूसँग गएर भिड्न सक्ने क्षमता बनाइसकेको छ, त्यो त राज्यले बुझ्नु पर्यो नि।